तर के हो भने अब त्यो अवस्था हेर्दाखेरि मान्छे मरेको देख्दाखेरि अलिकता नराम्रो त लाग्छ हैन। अब कस्तो प्रकारको यो राजनीति हो भने अलिकता विचलनता पनि जस पैदा हुने। त्यो बेला हामीसँग मतलब वेपनहरू पनि जस कमै थियो हैन, हतियार मतलब थिएन, केही कमजोर पनि थियो अनि लड्नुपर्ने हामी आर्मीसँग पनि थियो हैन।
हतियार थिएनन् खासै।
हुँदाखेरि त्यहाँनिर मतलब जस अलिकता शरीर पनि हच्क्यो हैन, त्यहाँ हेलिकप्टरबाट झार्यो, झारिसकेपछि आकस्मिक रूपमा भिरन्त भयो। लगभग 2-2:30 बजेको रातिको समय हो जब हाम्रो युद्ध नै एकदम घमासान भइराखेको थियो।
हजुर।
मतलब त्यो बेला फिल्ड कस्तो थियो भने कभर पनि थिएन, फिल्ड थियो। त्यो हो कि छतको माथिबाट लागेको हो, एलएमजीको गोली लागेको थियो मेरो खुट्टामा, खुट्टा फ्र्याक्चर छ सर।
ए, एलएमजीको गोलीले खुट्टा नै हड्डी नै भाँचिदियो।
हजुर। भनेपछि हाम्रो जे होस् त्यो निशान नै समाप्त गरे हैन, त्यो बेचेर खाए कि के गरेर खाए हैन, बनाउन त बनाए, भुँडीहरू बनाए आफ्ना हैन।
यो हो सुनौलो टेलिभिजन।
तपाईँलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा।
हजुरलाई पनि स्वागत छ सर।
आरामै हुनुहुन्छ?
आराम।
सर्वप्रथम हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँ यहाँको चाहिँ शुभ नामबाट। यहाँको शुभ नाम हाम्रा दर्शकलाई बताइदिनुहोस् न।
मेरो जित सिंह थारू हो, कामरेड सिर्जन।
हजुर हजुर। जित सिंह थारू, कामरेड सिर्जन।
हजुर।
यहाँ चाहिँ सुरुमा खास यो जनयुद्धमा त्यति बेलाको एकदमै कति बेला मरिन्छ भन्ने चाहिँ थाहै नभएको युद्धमा कसरी लाग्नुभयो?
2054 सालमा हाम्रो त्यो बेला किशोर अवस्थै नै थियो।
हजुर हजुर।
त्यो अवस्थामा हाम्रो खेलकुदकै प्रक्रियाकै सिलसिलामा हाम्रो एकजना कमल सर, हाम्रो कमल दाहाल जो बेपत्ता अहिले हुनुहुन्छ,
हजुर हजुर।
उहाँ नै मेरो गुरु नै हुन् र उहाँको केही शिक्षाले
हजुर
गरिब दुखीलाई मतलब उद्धारको लागि र देशको केही मतलब परिवर्तनको लागि उहाँले केही शिक्षा दिनुभयो र 2054 सालमा म माओवादी मतलब नेकपा माओवादी म सङ्गठित भएर कामको मतलब काममा लागेँ।
हजुर। उसो भए उहाँले चाहिँ तपाईँलाई अब हिँड्नुपर्छ, केही गर्नुपर्छ, अब परिवर्तनको लागि केही त्याग गर्नुपर्छ, बलिदान दिनुपर्छ, लड्नुपर्छ भन्ने चाहिँ उहाँले प्रशिक्षण दिइसकेपछि लाग्नुभयो है तपाईँ।
हजुर।
त्यति बेला सेना प्रहरीको चाहिँ यहाँ उपस्थिति कस्तो थियो?
अलि त्यो बेला सेना प्रशासन त खासै त्यो बेला यो तराई क्षेत्रमा धेरै बिगबिगी मचा थिएन, तर केही थिए, केही मतलब शङ्का पनि गरेर त्यो बेला बिचमा त खासै अप्ठ्यारो गरेनन्।
ए हजुर।
तैपनि अब यो बिचमा गइयो र त्यो बेला बिचमा अलिकता किशोर अवस्था भइसकेपछि अलिकता काँचोपन पनि हुन्छ, अलि राजनीतितिर मतलब राजनीतिमा परिपक्वता पनि हुँदैन, त्यो अवस्था भयो। तर केही बोझ अबोझ भए पनि एउटा परिवर्तन मात्रै यो मात्रै थियो दिमागमा कि परिवर्तन हामीलाई चाहिन्छ, जनताको मतलब यति दुःख छ, जनताको लागि जे सही नीति चाहिन्छ भन्ने कुरा त्यो मनमा थियो र गयौँ र मतलब जे होस् अहिले त्यो प्रक्रिया।
अनि त्यति बेला चाहिँ सुरुवाती ताका तपाईँ चाहिँ सिधै जनमुक्ति सेना बन्नुभयो हो कि के गर्नुभयो त्यति बेला चाहिँ?
त्यो बेला पहिला व्हेल टाइमर भएर कार्यकर्ता भएर केही 6-7 महिना जति कार्यकर्तामा बसे।
हजुर,
त्यसपछि फौजतिर बोलाउवा भयो। भइसकेपछि तपाईँहरू जस्तो व्यक्ति युवाहरूलाई फौजमा जरुरी छ भनेर बोलाउवा भयो। बोलाउवा भइसकेपछि तालिम प्राप्त गरेर सेनामा नै जगाए।
जानुभयो है।
हजुर
सेनामा गइसकेपछि तालिम लिनुभयो कि भएन? पहिलोचोटि तालिम दिइयो तपाईँलाई?
हजुर, तालिम भयो।
तालिम भयो है। तालिम भइसकेपछि यहाँ चाहिँ अब खेलाडी पनि भन्नुभयो है यहाँले।
हजुर।
के खेल्नुहुन्थ्यो त्यति बेला?
म WTF टेकान्डोको प्रशिक्षक हो।
प्रशिक्षक नै हो।
हजुर।
त्यसमा चाहिँ केही जित पनि हासिल गर्नुभएको थियो कुनै कार्यक्रमहरूमा अर्थात् प्रतिस्पर्धामा?
केही छ।
हजुर, के भन्नुभएको थियो?
हजुर। जिल्ला स्तरसम्म र क्षेत्र स्तरसम्म पुगे, त्योभन्दा अगाडि ठाउँ पाइएन।
हजुर। ए, त्यति बेला जित्नुहुन्थ्यो है खेल खेलेर।
हजुर हजुर।
त्यो ब्ल्याक बेल्ट के भन्छन् तपाईँले पनि त्यो पाउनुभयो?
हजुर।
ब्ल्याक बेल्ट पाउनुभयो है।
हजुर
अनि जनमुक्ति सेनामा लागिसकेपछि त अब त्यहाँ त लड्नुपर्ने होइन, भिड्नुपर्ने, विभिन्न ठाउँमा पुग्नुपर्ने, दुःख कष्ट, अब भोकै प्यासै अनिदै हिँड्नुपर्ने दिनहरू आउँथ्यो भनेर साथीहरूले सुनाउनुहुन्छ, तपाईँलाई कस्तो भयो?
हजुर भयो। अब युद्ध हुन त सामान्य हुँदैन र मतलब जस्तो एउटा प्रगतिको लागि, एउटा जनताको सेवाको लागि अब दुःख भयो र मतलब जस त्यो दुःख हुनु स्वाभाविक पनि मानियो होइन।
हजुर।
तर केही मतलब जस जुन प्रकारले हामी दुःख उठाएर गयौँ र दुःख उठाएर आयौँ, अहिले यो अवस्थामा जो बस्न परिराखेको छ, केही आफ्ना व्यक्तित्वहरूले जस भाँडा बनाए होइन, कमाउने भाँडा बनाए, कमाएर अब जो व्यवस्था।
उसो भए आफूलाई माथि लगे र चाहिँ तपाईँहरूलाई अलपत्रै पारे जस्तो भयो है।
हजुर।
अनि यहाँ चाहिँ अलिकति त्यति बेलाको सम्झना गरौँ, कहाँ कहाँ चाहिँ ती चाहिँ त्यति बेलाका लडाइँ भिडाइहरूमा कहाँ कहाँ पर्नुभयो?
कोटबारा भयो, पाँचकाटिया भयो, त्यसपछि यता कुसुम भयो, दाङ भयो, अनि अछाम भयो, मङ्गलसेन, अर्घाखाँचीमा त म घाइते पनि भएँ होइन।
ए हजुर। मङ्गलसेन होइन? हजुर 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 हजुर। अर्घाखाँचीमा गएको बेला है?
हजुर। अनि यता जुम्लातिर भयो।
कालीकोटको कोटबाडा प्रहरी चौकी थियो त्यति बेला?
हजुर, प्रहरी चौकी। हजुर।
अलिकति त्यहाँको बारेमा जानकारी दिनुहोस् न, तपाईँलाई कतिको याद छ त्यति बेलाको?
अब सम्पूर्ण रूपमा त ज्ञात छैन होइन, केही मात्रात्मक रूपमा छ।
हजुर हजुर। तपाईँहरू कहाँबाट जानुभएको थियो त्यहाँ चाहिँ जाँदाखेरि?
हामी त अब यतै थियौँ, यहाँ के भन्छन् जाजरकोट हुँदै त्यसपछि कालीकोटतिर प्रवेश गरे हो।
हजुर।
हजुर
त्यहाँको तपाईँले चाहिँ त्यति बेला लड्नु पऱ्यो कि परेन?
पर्यो।
लड्नु पऱ्यो है। के चलाउनुहुन्थ्यो हतियार चाहिँ?
हजुर। हतियार त त्यो बेला 3 थियो।
303 राइफल थियो है, त्यही राइफलबाट लड्नु पऱ्यो।
हजुर, राइफल थियो। हजुर।
कस्तो भयो त्यहाँ चाहिँ तपाईँहरूको लडाइँ चाहिँ असफल सफल के भयो?
सफल भयो।
के के चाहिँ कस्तो अवस्थामा थिए? प्रहरीहरूसँगै हो है?
प्रहरीसँग हो।
के के भयो त्यहाँ चाहिँ, कस्तो भयो तपाईँले चाहिँ देखेअनुसार सम्झेअनुसार?
अब युद्ध त अब हुँदाखेरि अब मार्ने र मर्ने नै बिचको लाई नै युद्ध भनिन्छ, लडाइँ भनिन्छ।
हजुर।
तर के हो भने अब त्यो अवस्था हेर्दाखेरि मान्छे मरेको देख्दाखेरि अलिकता नराम्रो त लाग्छ होइन। अब कस्तो प्रकारको यो राजनीति हो भने अलिकता विचलनता पनि देश पैदा हुने होइन। अलिकता राजनीतिमा परिपक्वता नभएपछि त्यस्ता प्रकारको अलिकता देख्यो भने मान्छेहरूमा जे होस् नराम्रो त पैदा हुन्छ। तर पनि जब एउटा व्यवस्थाको प्रक्रिया हेर्दाखेरि अलि स्वाभाविक नै पनि देखिने जस्तो पनि भयो।
उसो भए त्यति बेला तपाईँहरूलाई सुरुमा लड्दाखेरि कस्तो अनुभूति हुन्थ्यो? डर लाग्ने, त्रास आउने हुन्थ्यो कि हुँदैन थियो?
हुन्छ। सुरु सुरुमा अब मान्छे नै हो होइन, हुँदाखेरि अब बानी नपर्दासम्म हो, बानी परिसकेपछि त मर्ने बाँच्ने मतलब जे होस् त्यो थाहै हुँदैन।
हजुर।
हेर्नुहोस्, डरै हुँदैन।
त्यसको डर केही हुँदैन है, त्रास।
सबभन्दा विचार हो, विचारमा परिपक्वता भएपछि त यो सामान्य कुरा हुन्छ। हेर्नुहोस्,
तपाईँको जीवनमा अलिकति अविस्मरणीय क्षण होइन, अलिक सम्झना लायक बेला बेलामा आइरहने चाहिँ याद कहाँ भयो नि त्यस्तो?
त्यस्ता प्रक्रिया त म दाङको जो प्रक्रिया थियो, दाङको मतलब घोराईमा,
दाङको कुन ठाउँ? हजुर हजुर
त्यहाँको अलिकता मतलब जे होस् प्रक्रिया हेर्दाखेरि जो हाम्रो आर्मीसँग 2058 साल मङ्सिर 8 गतेको कुरा हो।
हजुर।
त्यो बेला हामीसँग मतलब वेपनहरू पनि जे होस् कमै थियो होइन, हतियार मतलब थिएन, केही कमजोर पनि थियो।
हतियार थिएनन् खासै?
अनि लड्नुपर्ने हामी आर्मीसँग पनि थियो होइन। हुँदाखेरि त्यहाँनिर मतलब जे होस् अलिकता शरीर पनि हच्क्यो होइन। अनि त्यसपछि कसरी जित्न सकिन्छ त भन्ने आयो होइन। आउँदाखेरि हुन त के भनिन्छ भने जब आँट गऱ्यो भने होइन असम्भव भन्ने चिज छैन भन्ने कुरा त्यहाँबाट मलाई प्रष्ट भयो।
हजुर
हेर्नुहोस्, हुँदाखेरि आर्मीहरूबाट पनि जस हामी खोसेर ल्यायौँ होइन।
हजुर।
जो
तपाईँको चाहिँ जिम्मा त्यहाँ चाहिँ के परेको थियो?
त्यो बेलामा जिपर्कामा थिएँ म, जिपर्कामा।
ए जिपर्कामा त लामै लडाइँ भयो होइन?
हजुर, जिपर्कामा लामो परेन, 5 मिनट मात्रै हो, 5 मिनट मात्रै, 5 मिनट पनि लागेन।
परेन मात्रै? के भयो त्यहाँ चाहिँ, कस्तो भयो? तपाईँ चाहिँ आफ्नो चाहिँ आँखाले के के देख्नुभयो,
त्यहाँ त के त्यो शिकार खेले जस्तै मात्रै भयो, एकैछिन दौड्दै दौड्दै गई,
कस्तो भयो चाहिँ?
हजुर।
दौड्दै अनि कब्जा भइगयो,
उसो भए त्यहाँ लामो लडाइँ पनि भएन, मृत्यु पनि खासै भएन।
लडाइँ नै भएन। सिर्फ 7 जना हाम्रो के भन्छन् हाम्रो तर्फबाट 7 जना मरे हुन्। त्यसपछि के भन्छन् प्रहरी र आर्मी गरेर 14 जना जति त्यहाँ
प्रहरीको केही भयो कि भएन? प्रहरीको कतिजना थिए त्यति बेला थाहा पाउनुभयो?
ठ्याक्कै थाहा भएन मलाई।
थाहा भएन है।
हजुर
तपाईँले चाहिँ उसो गोली चलाउनु पऱ्यो कि परेन? त्यो चाहिँ लड्नै पऱ्यो कि परेन तपाईँ आफै
पर्यो, 4-5 गोली मात्रै फायर गरे मात्रै।
मात्रै तपाईँले?
हजुर
त्यसपछि के गर्नुभयो तपाईँ चाहिँ?
त्यसपछि कब्जा भइसकेपछि माइनिङ गर्ने मात्रै काम भयो। अब साथीहरूलाई माइनिङ गर्ने साथीहरूलाई केही माइनिङहरू पनि पुगाइयो, केही अब माइनिङ पनि लगाइयो, लगाएर आर्मी क्याम्पमा सहयोग गर्न गइयो।
हजुर।
जो जो भाग विभाजन भएको थियो त्यो आफ्नो ठाउँमा जे होस् क्लियर गरिसकेपछि जो साथीहरूलाई हेल्प गर्नुपर्ने थियो त्यो हेल्प गरियो, त्यो भयो।
अनि यहाँ चाहिँ त्यति बेला अब थुप्रै अवस्थामा कठिन अवस्था पनि आयो होला जीवनमा होइन? एकदमै दुःख लाग्दो क्षण आयो कि आएन? कुनै ठाउँमा भयो कि भएन तपाईँलाई?
आयो सर।
कुन ठाउँमा भयो सबभन्दा तपाईँले चाहिँ बढी दुःख पाएको दिन?
सबभन्दा दुःख पाएको त गण्डकको प्रक्रियामा।
गण्डक अभियानमा जानुभयो है।
हजुर
त्यो कहाँ कुन चाहिँ ठाउँमा बढी दुःख भयो त्यहाँ?
त्यो मनोकामना भिरन्ट।
ए मनोकामना भिडन्तमा हुनुहुन्थ्यो तपाईँ प्रत्यक्ष?
हजुर प्रत्यक्ष थिए।
के भयो त्यहाँ चाहिँ तपाईँहरूको त्यहाँ क्षति भयो भन्ने थियो है?
त्यो बेलामा हाम्रो फौजहरूलाई केही मोटामोटी विशेषताहरू, हतियारको विशेषताको बारेमा मैले प्रशिक्षण दिइराखेको थिएँ।
ए तपाईँले आफै प्रशिक्षण दिनुहुन्थ्यो?
हजुर
कुन कुन हतियारको बारेमा तपाईँलाई जानकारी थियो त्यति बेला?
हुन त मलाई अब एलएमजीसम्म, आरएलसम्म, आरएल ट्विन्स भयो त्यहाँसम्म मलाई जनरल पर्पज मेसिन गन ज्ञान थियो।
उसो भए साना हतियारदेखि ठुला हतियारसम्म चाहिँ ज्ञान थियो।
हजुर
चलाउन चाहिँ के के चलाउनु भयो तपाईँको जीवनकालमा?
एलएमजीसम्म चलाए।
उसो भए 303देखि एलएमजीसम्म चलाउनु भयो।
हजुर एलएमजीसम्म। हजुर
त्यहाँ चाहिँ कस्तो भयो भन्नु त अलिकति चाहिँ त्यहाँको स्मरण गर्दा?
प्रशिक्षणको प्रक्रियामा नै थियौँ त्यहाँ।
तालिम दिइरहनु भएको थियो तपाईँले?
हजुर हाम्रो यात्रा थियो, हुन त अभियानै थियो।
हजुर।
त्यो बेला हाम्रो रणनीति के थियो भने धारमा टेकेर
त्यो मनोकामना कुन जिल्लामा पर्छ त्यो?
स्याङ्जामा पर्छ।
स्याङ्जाको मनोकामना है?
हजुर
हजुर हजुर।
मनोकामना चित्रे भन्ज्याङ भन्छ के हो होइन, त्यो कि मनोकामनै भन्छ?
चित्रे भन्ज्याङमा पनि भिडन्त भएको रे, चित्रे भन्ज्याङ र मनोकामना दुवै ठाउँमा होइन?
हो दुइटै ठाउँमा हो।
हजुर हजुर। कस्तो भएको थियो त्यहाँ?
हो अब अभियानकै प्रक्रियामा साँझ आएर बस्यौँ अनि रातभरि बसाइ भयो।
तालिम दिइरहनु भएको थियो तपाईँहरूले?
बसाइ भइसकेपछि अब त्यहाँ अलि प्रशिक्षण मोटामोटी दिने कि अब केही नयाँहरू पनि थिए, जिल्लाबाट पनि आएका थिए, केही मतलब नयाँ पुराना गरेर केही जानेको कुराहरूलाई पनि जे होस् फेरि त्यसलाई केही विशेषता सिकाइदियो भने सजिलो होस् भनेर त्यो अनुसारको चलिराखेको हुन्थ्यो। प्रायः जसो यो दैनिक नै मोटामोटी प्रशिक्षण चल्थ्यो।
हजुर हजुर।
अनि 81 जो हाम्रो बसेका साथीहरूको ठाउँमा हेलिकप्टरबाट केही सङ्केत भएर त होला, उनीहरूलाई थाहा नभएर हो कि थाहा भएर हो, त्यहाँ हेलिकप्टरबाट झार्यो। झारिसकेपछि आकस्मिक रूपमा भिरन्ट भयो।
ए उसो भए हेलिकप्टरमा आएको चाहिँ फौजसँग तपाईँहरूको चाहिँ भिडन्त भयो है त्यहाँ।
हजुर हजुर
अनि कसरी तपाईँहरू त्यति बेला प्रशिक्षणकै क्रममा भएको बेलामा एक्कासी उतैबाट फायर आयो कि कस्तो भयो? हेलिकप्टर देख्नुभयो तपाईँहरूले?
नै आक्रमण त मतलब फायरिङ त हामी नै गरे हो होइन, र केही त गऱ्यो, माथिबाटै फायर गर्दै तल राख्यो, हान्दै आए।
ए माथिबाट हान्दै आए?
अनि राखिसकेपछि त्यहाँ भिरन्ट भयो। भिरन्ट भइसकेपछि अब उसले हामीहरूलाई पनि केही क्षति खास पुर्याउन सकेन।
ए तपाईँको क्षति भएन खासै?
त्यसपछि हाम्रो पनि क्षति खास भएन, उसको पनि क्षति भएन। केही अब लडाइँको प्रक्रियामा दुई चारजना मर्ने त स्वाभाविक प्रक्रिया हो, नमर्ने कुरा भएन, गोली चलिसकेपछि त होइन चोटपटक त लागिहाल्छ।
हजुर।
तर जुन प्रकारले मतलब हुनुपर्ने थियो त्यो प्रकारको हाम्रो पनि उपलब्धि खास भएन र उसले पनि आफ्नो उपलब्धि गर्न सकेन।
ए
अनि हामी मतलब जे होस् आफ्नो साइडतिर लाग्यौँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू? कति जति सङ्ख्यामा थियो?
अब त्यो बेलाको सङ्ख्या मलाई ठ्याक्कै थाहा भएन सर।
उता सेना पनि कति आयो भने थाहा भएन है।
अब हजुर
उसो भए त्यहाँ भएकै त्यति थियो।
हजुर
तपाईँले धेरै दुःख त पाउनु भएन त्यहाँ चाहिँ? उसो भए के भयो?
दुःख भयो सर। लगभग हामी त्यो बेलामा अब खाना के कहाँ छ, पिउनु कहाँ छ होइन, त्यो बस्ने त्यो बेला त्यो बिचमा भएन।
तपाईँ घाइते त हुनु भएन कहीँ?
अर्घाखाँची 2059 सालमा अर्घाखाँचीमा म घाइते भएको हो।
ए त्यो अर्घाखाँची भिडन्तमा होइन?
हजुर
कसरी हुनुभएको थियो त्यो ठाउँमा?
त्यो लगभग 2-2:30 बजेको रातिको समय हो।
हजुर।
जब हाम्रो युद्ध नै एकदम घमासान भइराखेको थियो, मतलब त्यो बेला फिल्ड कस्तो थियो भने कभर पनि थिएन, फिल्ड थियो। फिल्डमै हजुर खुल्लाको प्रक्रियामा त्यहाँ हामी क्रोल गरेर लडाइँ नै गरिराखेको थियो, आफ्नो मोर्चा सम्हालिराखेको थियो, भीषण मच्चे थियो।
खुल्ला थियो, एकदम भीषण मचिएको थियो युद्ध।
हुँदाखेरि त्यो टोइलेटको पछाडिबाट आयो, हुन त थाहा भएन गोली कहाँबाट आयो, तर फायरिङ भएको नै टोइलेटकै पछाडिबाट आयो भन्ने लाग्यो।
हजुर।
त्यो हो कि छतको माथिबाट लागेको हो, एलएमजीको गोली लागेको थियो मेरो खुट्टामा, खुट्टा फ्र्याक्चर छ सर।
ए, एलएमजीको गोलीले खुट्टा नै हड्डी नै भाँचिदियो।
हजुर।
अनि त्यसपछि तपाईँलाई चाहिँ त्यहाँ गोली लागिसकेपछि त लड्न सक्नु भएन होला,
त्यो बेला अब जो सप्लाई टिम थियो पछाडि लगे।
तपाईँलाई चाहिँ पछाडि लियो उपचारको लागि।
हजुर हजुर।
त्यहाँ चाहिँ तपाईँ के हतियारबाट लड्दै हुनुहुन्थ्यो त्यो ठाउँमा?
त्यहाँ मसँग एसएलआर थियो, सेल्फ लोडिङ राइफल। हजुर
एसएलआरले लड्दै हुनुहुन्थ्यो है।
हजुर।
अगाडि बढिरहनु भएको थियो।
अगाडि नै थियौँ हामी, भित्रै थियौँ।
त्यो तारबारभित्र पुग्नु भएको थियो? भित्रै भएको बेला है, भित्रै हुँदा पनि त्यतिबाट चाहिँ कताबाट आएको गोलीले लाग्यो।
हजुर लाग्यो। हजुर
त्यसपछि लामो समय उपचार लाग्यो होला है, उपचार गर्न।
हजुर हजुर।
अहिले जसरी तपाईँहरू हिजोका दिनमा लड्नुभयो होइन, अहिले यो शान्ति प्रक्रिया पनि आइसक्यो होइन, नेताहरू अहिले शासन सत्तामा पनि पुगे, तपाईँहरूलाई लडाउनेहरू होइन, तपाईँहरूले भने जस्तो तपाईँहरूलाई चाहिँ उनीहरूले यस्तो गर्छौँ भने जस्तो गरे कि गरेनन्?
गरेनन् सर।
गरेको छैन है।
हजुर। अब हुन त नेताहरूले हामीलाई झुक्क्याए कि नेताहरूले जे होस् अरू दलहरूले झुक्क्याए, हुन त राजनीतिकै खेल हो, यही केही स्वाभाविक पनि मानिन्छ र केही मतलब जे होस् आफ्नो व्यवस्था हुनुपर्ने हो, त्यो व्यवस्थालाई जे होस् कायम गर्नतिर पनि जे होस् अलिकता सोच विचार गर्नुपर्ने हो।
तपाईँ
त्यो गर्न नसकेका हुन् कि गर्न नखोजेका हुन् होइन, त्यो गरेनन्।
अब होला जस्तो आशा छ तपाईँकोमा? अब होला जस्तो आशा लाग्छ तपाईँलाई?
अब त कुनै विश्वास नै छैन, कुनै आधार नै छैन, कसरी विश्वास गरिदिने, कुन आधारमा विश्वास गर्ने उनीहरूको लाग्दैन सर, भएन।
अब होला जस्तो लाग्दैन उसो भए तपाईँहरूको सपना साकार भएन।
अब जुन प्रकारले मतलब जे होस् हुनुपर्ने थियो हाम्रो फौजलाई व्यवस्था जो एउटा संविधान सभासम्मको मतलब पुर्याइदिने जे फौजको जो थियो नि, नाम निशान नै हराइगयो होइन। हाम्रो प्रमाण त चाहिनै पर्ने के थियो भने सर त्यो बेलाको प्रक्रियामा होइन, अहिलेसम्म जे होस् हाम्रो नाम पेले भन्ने कुरा त शब्दै रहेन होइन।
हजुर हजुर, सबै नामेट भयो है इतिहास,
सबै हामीहरूलाई मतलब कुनै हामी त छुट्टै त्यो फौज बनाएर राखौँ भन्ने त हाम्रो माग थिएन नि। हाम्रो प्रमाण त के थियो भने प्रमाण यदि यहाँसम्म संविधान सभासम्मको ल्याइदिएको फौजलाई मतलब जे होस् उनीहरूको प्रमाण भनेको के हो भने निशान हुनुपर्ने, जो नामाकरण हुनुपर्ने, कुनै पनि हो, कुनै पनि दलको रूपमा त राखिदिए पनि हुन्थ्यो नि होइन, या सीमा सुरक्षाको भए पनि हुन्थ्यो, दैवी प्रकोपको भए पनि हुन्थ्यो, अथवा रोडकै राखिदिए पनि हुन्थ्यो होइन, कुनै औद्योगिक पनि राखिदिए पनि एउटा जस्तै सेना प्रहरी र मतलब चाहिँ आर्मीहरू छन् नि होइन, त्यस्तै प्रकारको एउटा फौजको रूपमा पेले भनेर नामाकरण राखिदिए त भइहाल्थ्यो नि होइन।
इतिहास बच्नुपर्ने, विकास निर्माण जे भए पनि हुन्थ्यो है।
कोही पनि भए पनि त हुन्थ्यो, प्रमाण भनेको त्यो हुन्थ्यो नि। अहिले यो सेना संयोजन गरेर कोहीलाई पैसा दिएर कोहीलाई केही गरेर हामी पैसाको लागि त गएको थिएनौँ त्यहाँ फौजमा, त्यही त हामी फौजमा त्यहाँ भर्ती हुन त गएको थिएनौँ होइन।
पैसाको लागि मान्छे मर्न तयार त हुँदैन।
भनेपछि हाम्रो जे होस् त्यो निशान नै समाप्त गरे होइन, त्यो बेचेर खाए कि के गरेर खाए होइन, बनाउन त बनाए, भुँडीहरू बनाए आफ्ना होइन, त्यही हो। अब यसमा जे धेरै ठुलो बयान त गर्न पर्दैन, सायद सबैले जे ज्ञात नै छ होइन।
हजुर
अब के भन्ने, यदि राजनेता भएपछि होइन त्यो आफ्नो घर बनाउने होइन कि राज्यको नीति सही ल्याउनु पर्यो होइन।
हजुर,
अब त्यो आफ्नो घर बनाएर आफ्नो सबै कुराहरू सम्पत्ति बनाएर जनताको नाममा मतलब जे आफ्नै भुँडी भरेर होइन, त्यो त अलिकता अस्वाभाविक प्रक्रिया देखिन्छ होइन, परस्पर उचित भएन।
उचित कुरा भएन है।
अब के भन्छ राज्यले मलाई के दियो भन्ने हामी सोच्थ्यौँ, हामीहरूसँग छैन होइन सर। हामी गरिब दुखीकै लागि जे होस् एउटा आफ्नो शरीर बगाए पनि अथवा जे गरे पनि हाम्रो सोच अझैसम्म पनि यो पनि छ कि राज्यले के दियो भन्नुभन्दा हामी राज्यको लागि के गर्न सकिन्छ भन्ने त्यो सोच हुनु परे परेन नेताहरूलाई होइन।
हो,
त्यो अझैसम्म हामी केही नपाएर पनि त्यो विचार हामी राखेछौँ होइन।
तपाईँहरूले राज्यको लागि गर्छौँ भन्दा पनि गर्न सक्ने अवस्था भएन है।
हजुर
राज्यको लागि केही गर्छौँ भन्दा पनि गर्न सक्ने अवस्था भएन।
भएन। आधारै अहिले जे होस् मतलब जे होस् त्यो कुनै प्रकारको आधार पनि अहिले देखिन्न हैन।
उसो भए चाहना हुँदा हुँदै गर्न नपाएकोमा एकदमै दुःख लागिरहेको छ।
दुःख लाग्छ सर। हजुर।
एकदमै महत्त्वपूर्ण समय यहाँले चाहिँ हाम्रो यो सुनौलो टेलिभिजनको लागि दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा म मतलब जे होस् समग्र हाम्रा जो जनयुद्ध कालभरिका जो दुखीहरू छन्, म सबैलाई के आह्वान गर्छु भने हाम्रो विचार जो छ नि, विचार सदैव हाम्रो मतलब जे होस् एउटा क्रान्तिमै रहोस् हैन, एउटा परिवर्तनकै खाकाकै प्रक्रियामा रहोस् र आफ्नो ठाउँबाट मतलब जे होस् सबैले मतलब जे जो हाम्रो रगत पसिनाहरू बगेछ त्यसलाई मर्न दिनु हुँदैन। केही व्यक्तिहरूले त्यसलाई बेचेर जे होस् खाने प्रक्रियामा छन् र त्यो विचारलाई मतलब जे होस् सधैँभरि मतलब जीवित राख्नतिर जानुपर्छ भन्ने मेरो यही छ। र अर्को कुरा के छ भने हाम्रा जो यो घैँटे अपाङ्गहरू जो छन्, केही यसका नाम बेचेर पनि जे होस् खाइराखेका छन्। जो घाइते अपाङ्गहरूले पाउनुपर्ने जो सुविधाहरू थियो र जो पाउनुपर्ने जो मान्छेहरू थिए, कोही शहीद परिवार भए, कोही बेपत्ता परिवारहरू भए, कोही जो जो पाउनुपर्ने थियो तिनी व्यक्तिहरूलाई जे होस् त्यो सुविधाहरू छैन। त्यो सुविधाहरू मतलब जे होस् राज्यबाट मतलब समग्र या आर्मीको होस् या माओवादीको पीडित होस् या आर्मीबाट गरेको होस् या मतलब जनताको होस्, समग्र मतलब जे होस् यो प्रक्रिया जे होस् राज्यले होइन दिनुपर्ने सुविधा राज्यले सही प्रक्रिया र सही छानबिन होस् भन्ने कुरा म यो भन्न चाहन्छु।
प्रहरीबाट होइन?